यदि मृत्यु आजाद हो भने, मुक्ति हो भने शोक किन मनाइन्छ? यदि मृत्यु सत्य हो भने यसले किन पोल्छ, किन असह्य हुन्छ? यदि घाट अन्तिम गन्तव्य हो भने किन धुवाँ उडेर अनन्त बसाइ जान्छ? यदि आत्मा अजम्बरी हो भने किन आफैलाई प्रेमिल फाँसीमा झुन्ड्याउँछ? यदि अस्त्रहीनता हो भने यो खुसीमा किन झर्छ? यदि पिप रगत घिन हो भने मानव पेटभित्र किन छ? शिशुको पहिलो घर कसरी भयो? यदि श्वास हावा हो भने कसरी फोक्सोभित्र कैद हुन सक्यो? एउटा निचोडले ऐठन बनाइराख्छ, प्रश्नले घाँटी निमुठिरहन्छ। फूल रमिता हेर्ने रमिते हो, छिमेकी काँडा हो। काँडाले घोचिरहन्छ, फूल हाँसिरहन्छ अनि त्यही फूलमा पुतली नाचिरहन्छ। ऊ एउटा कठोर माली हो, उसलाई दया छैन, माया छैन। काँडाले घोचोस् कि फूलले हाँसोस् कि पुतली नाचोस्। ऊ बोटको हाँगा भाँचिरहन्छ, काँडाले घाउ फुटाउँछ, पिप आउँछ, रगत आउँछ, हिंता लुक्न सक्दैन, अस्त्र बनेर झर्छ। आत्मा अजम्बरी हो। ऊ आफ्नो मुक्तिको लागि शरीर मार्छ, घाटसम्मको यात्रा गर्छ अनि राख बनाउँछ भौतिक लासलाई, अनि प्रमाण लुकाउन धुवालाई अनन्त बसाइ पठाउँछ। अनि ऊ सुनपानीमा नुहाउँछ, चोखो हुन्छ, पवित्र हुन्छ। फेरि अर्को शिकार खोज्दै पिप रगतको पेट खोज्छ अनि फुत्त डुबुल्की मार्छ अनि सत्य भएर जन्मिन्छ, एउटा मृत्यु बनेर झुल्किन्छ।